Welcome so guys चाहिँ हाम्रो न्यू भ्लगमा अनि सबै सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि पछि हामी चाहिँ आज फुपू घर आएको छौँ। फुपू घर मम्मीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अब मम्मीलाई रिस उठिसक्यो, अब भाँडा मिच्नुहुन्छ अब होइन। अनि पछि के कमी भयो मम्मी भन्नुहोस् यहाँ।
भाँडा यो
अनि त्यही हो गाइज, यतातिर चाहिँ फ्री फायरवाला, यता मेरो भाइ सब्सक्राइबर होइन। अनि पछि म चाहिँ जाँदैछु।
खै त हामीले गिफ्ट दिएको।
अब हाम्रो फुपूलाई भन्न जाऊँ, अब फुपू किन करे यस्तो छ भनेर। हामी चाहिँ अब जाँदैछौँ होइन। अनि पछि अनि त्यही हो, हाम्रो फुपूको ठेला चाहिँ यतातिर छ, पसल यतातिर छौँ हामी। फुपू के हो तपाईँ करे रे? करे भन्न हुन्छ उहाँ, करे घिना भन्नुभयो अरे। चाहिँ कति राम्रो डेकोरेसन गर्नुभएको छ कि। म चाहिँ यतातिर छु होइन। कपडा नलिएर बन्डीसँग बस्नु पऱ्यो है गाई, त्यस्तो झ्याउ लागिरहेको होइन। अनि पछि हाम्रो सानो फुच्ची चाहिँ यतातिर सुतिरहेको छिन्, म चाहिँ यतातिर छु। डेकोरेसन चाहिँ बवाल बवाल गर्नुभएको रहेछ, त्यही भएर मन पऱ्यो, I like this. अनि पछि अरू त के भन्नु र, अरू त सबै ठिकै छ। ऊ घर चाहिँ यही हो। अनि त्यही नै हो। हाम्रो चाहिँ मम्मीले चाहिँ खाना बनाउने तयारी धेरै गेम नखेल है। अनि पछि रोशनी केही भनिदिनुहोस् हाम्रो त्यसको लागि।
केमा?
ध्या के नि अब फेरि करै फोहोर भयो अरे है, करै फोहोर भयो अरे, त्यहाँ राम्रोसँग अर्को नयाँ कराई किन्नु पऱ्यो मिठो। हाम्रो बहिनी चाहिँ जान लागि बिरयानी खाने हो, बिरयानी खाएर जान्छु भन्थ्यो उता दिन त। त्यहाँ जस्तो गर्मी छ भने पुरै छाडिदिनु क्या, पुरै छाडिदिनु। हाम्रो मम्मी चाहिँ कहाँ यता चाहिँ पाकिसकेको छ। अनि पछि बिरयानी बनाउने भन्ने कुरा छ। बिरयानी बनाउनु लागि चाहिँ यहाँ चामल छ। अनि पछि अनि यहाँ चाहिँ मसला छ, अनि मासु चिकन छ। अनि यता फेरि छुट्टै मासु पाक्दैछ, हामी फेरि यतातिर छौँ। अब गर्मीले मर्न लागिसक्यो। हाम्रो मम्मी चाहिँ उतातिर हुनुहुन्छ। दिदीले के गर्ला? अनि त्यही नै हो गाइज। अनि पछि अनि के भन्छ अरे, ए हाम्रो सानो बुनु फेरि मेन मोबाइल हेर्ने बानी पऱ्यो होइन, त्यही भएर पनि भएर मोबाइल हेर्छौँ, केही छैन हेरौँ। त्यही नै हो गाइज। हाम्रो बहिनीसँग फेरि स्केट त्योवाला छ कि, त्यो के भन्छ स्केट सुज के, स्केट सुज छ, मजासँग चलाउने हुन्छ फेरि, मोज हुन्छ। आमामामा, बुझ्नुभयो? मेन त कस्तो यो तुलसीपुरतिर झन् कस्तो गर्मी रहेछ क्या, थ्यात्तेरी यस्तो गर्मीमा बाहिर यस्तो चिलाइरहेको छ नि मेरो आङ भन्ने चिज पुरै छाड्दिनँ। हाम्रो घरमा चाहिँ अरे हाम्रो फुपू घर चाहिँ बिरयानी पाकेको छ होइन। बिरयानीमा फेरि के भन्छ बिरयानी चामल धेरै अनि के भन्छ मासु कम, मासु पनि रहेछ उतातिर, मासु हल्का हल्का छ। अनि पछि हामी चाहिँ खानासाना खाइसक्यौँ। अनि बिरयानी सायद खानु मन छैन होइन, त्यही भएर खानु मन लागेन। गर्मी भन्ने छैन, असाध्यै छ, पुरै छाडिदिनु। अनि पछि मैले फेरि कपडै ल्याउनु पाएन कि कपडा नलिएर भेजा भएकोलाई त्यही नै हो गाइज। अनि पछि हाम्रो सानो फुच्ची चाहिँ सुतिरहेको छिन्, कति सुत्छिन् भन्ने कुरो छाडिदिनु, त्यही नै हो। अनि पछि अब चाहिँ भाँडा मिच्नु हुन्छ होला। अनि पछि मम्मीले मिच्नु त मैले त मिच्दैन। त्यसको हिजो कोठा सुत्दा त कस्तो त्यो किमराले टोकी टोकी हो कि कस्तो चिलाइरहेको क्या हामी। त्यही नै हो गाइज। आज पनि खतरासम्म देखाएको थिएँ मम्मी। त्यस्तो भुसे चुल्हा कहीँ देख्नु भएको थियो नि गाइज तपाईँले? कहीँ देख्नु भएको थियो? ए कति कति दिनपछि यो फेरि आलु हो कि के हो पाक्दै रहेछ। हामी चाहिँ यतातिर छौँ नि। अनि पछि हाम्रो फुपूको पसल यही हो, समोसा।
15 15 190 100 200 को समोसा।
यहाँ चाहिँ यो छ मोमो। मोमो फेरि हाम्रो दिदीले बनाउला हुन्छ। समोसा हाम्रो अर्को दिदीले। वाह, समोसा मोमो बनायो। अब म चाहिँ खान्छु, अब के खाने हो भन्ने कुरो।
के खाने फुपूलाई भन्, फुपू।
मम्मीले बनायो, कसैले खान्छ भने खानुला। दिदीले, हाम्रो दिदीले पनि बनाउँछ फेरि।
अलि धेरै हाल्दैन म यहाँ। सिक्नु त छ र यहाँ।
खै पिठो गरा क्या?
देखाइदियो नि त एउटा पिठो गराइदियो।
पिठो गरेर गोलो बाना।
यति एउटा मात्रै हो, यो मात्रै, यति मात्रै, एउटा कोठा मात्रै।
दुईटा कोठामा त दुईटा कोठामा भाँडा पनि हेर बनाइको मान्छे लाज गर्न।
वा ठिक छ। हाम्री दिदी ए क्या है खै केही
के व्यापार गर्दाखेरि यस्तो नगर।
ओके, क्वेसन कमेन्ट गर्दैन क्यामेरा।
फुपू केही भन्नु पर्यो।
के गर्ने बाबु, यस्तै छ, दुःख छ मलाई।
काँक्रा खाम बर्तन यस्तो चिसोमा एउटा दिमाग ठन्डा हुन्छ।
सुत्न पाए त आनन्द आउँथ्यो भन्नु न। म चाहिँ हाम्रो नानीले सुतिरहेको छु, नानी उठ्छ कि नै भनेर यहाँ हामी हेरिरहेको छौँ क्या। उठ्यो भने चाहिँ हुन्छ नि त, त्यही भएर हो। अनि पछि बिरयानी छ फेरि यतातिर होइन, बिरयानी फेरि मलाई मिठै लाग्दैन कि, मासु मिठो लाग्छ अलिकति। मासु खासै मिठो छैन मासु, त्यही पनि ठिकै केही छैन, खानुपर्छ। ल गाइज, तपाईँहरूलाई म यसमा देखाउँछु। ओके गाइज, के भन्छ अरे, म चाहिँ बसेको के भन्छ अरे उतातिर पसलमा बसी बसी अमन लागिसक्यो। अनि लागेर फेरि हेर्नु न हाम्रो दिदीको डेकोरेसन रुम चाहिँ बवाल रहेछ क्या। अनि म चाहिँ यतातिर छु होइन, मलाई चाहिँ बोरिङ लागिसकेको छ, म चाहिँ सुत्नको लागि फेरि रेडी हुनु लाग्छु फेरि। अनि पछि गर्मी छ कि यार, यो टिन भए घर फेरि लास्टै ओभर गर्मी हुन्छ क्या, त्यही भएर गर्मीमा फेरि सहनै सकिन्न गाइज होइन। ठिकै छ, केही छैन। यो पछाडि त्यो हाले कि सिमेन्टवाला बनायो कि के हो, म थाहै पाएन, बुझ्न सकिनँ गाइज। अनि पछि त्यही नै हो, म चाहिँ अब सुत्छु होला एकछिन, सुतेर बोल्छु होला। गर्मीले गर्दा यस्तो भइरहेको छ, के गर्नु गाइज। हामी चाहिँ मलाई पसिना आएर यस्तो गर्मीमा चाहिँ के भन्छ अरे, गर्मी भएर पुरै छाड्दैन कस्तो भयो कस्तो ठिकै छ त्यही पनि होइन। हामी चाहिँ पानीपुरीको झोल खाँदैछौँ टक्क पारेर होइन। म यतातिर छु, गर्मी भन्छ पनि खतरा गर्मी छ, पुरै छाड्दैन, वाइल्ड गर्मी, केही छैन, नो प्रब्लम। त्यही भएर कुल पाउडर लगायो, अहिले सन्चो हुन्छ मस्तको। त्यही नै हो गाइज।
योभन्दा त त्यो पनि फ्यान्सी।
अनि नि आफ्नै फेसमा आउँछ स्वाइँ बारेमा
किनभने यसले तातो यो ऊ चाहिँ बाफ चाहिँ माथि टिन हुने हुँदो रहेछ के, त्यही भएर तातो हुन्छ।
टिनको। गाइज मिठो छ है, मिठो
पुगले भेटिएला भित्र हेर्नु।
पानीपुरी खायो, मिठो
510 ल्याएको।
मिठो मिठो। हाम्रो दिदीले खोल्नु भएको प्लिज, के अरे यो कुन होटल हो अरे?
रामकली।
वर्षा
ओनरलाई देखाइदिनु न, भारत लगाउँदै हुनुहुन्छ।
ओनर फेरि खै यता हेर्नु त फुपू, हाम्रो भाउजू अरे के अरे फुपू हुनुहुन्छ, भाउजू भन्ने आएको छ कहाँबाट थियो अनि क्याट त काट्छिन् फेरि, क्याट पारेर काटेर मलाई दिन्छन्।
ल अनि भाँडा बाँकी।
अर्को दिदी हुन जानु पऱ्यो।
अर्को दिदी त गराएको त्यहाँ।
हजुर अर्को दिदी अलि प्याक हुनुहुँदैछ क्या। मिठो छ गाइज, अब के गर्नु, दिदीहरू काम गर्छन्, आफूले खानुपर्छ, मस्त हुन्छ, मिठो हुन्छ। आउनु होला सबै, खाम्ला बस्छु। त्यही नै हो। पानीपुरी खायो त पुरै कस्तो काँक्रा खान पिरो लाग्यो मलाई, काँक्रा खानु मन लाग्यो। त्यही हो, फुल भिडियो चाहिँ युट्युब च्यानलमा छ, हेर्नु होला। ओके गाइज, होइन यो नानी कस्तो यो भने हेर्नु त कस्तो पोहोर बनाइदिएछ बिचार। हाम्रो फुपूको सिन्दुर सिन्दुर सब भोप्याइदिए, कस्तो गरेछ हेर्नु। त्यसमा फेरि गर्मी पनि कस्तो छ हेर्नु न, बाहिर भित्र गल्ली अरे भित्र उहाँ के भन्छ अरे गर्मी भएर बाहिर आयो। चटपटे फेरि कति खानु क्या, चटपटे खाइ खाइ मलाई झ्याउ लाग्छ। उहाँ जानुपर्छ पसलमा जानुपर्छ, स्वाट्टै दिन्छन्, फेरि खानु झ्याउ लाग्छ, पिरो भएको एकदम। गाइज हेर्दै गर्नुहोस्। ओके ल गाइज, होइन मजा पानीपुरी खान्छ आफ्नो फुपूकोमा। अनि के भन्छ भने चुइला हालिदिने हामीले चाहिँ। हजुर फुपूको छोरी aunty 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 panipuri दिनु, पानीपुरी दिनु आन्टी। हामी चाहिँ पानीपुरीको वेटिङमा छौँ, पानीपुरी दिनु त्यस्ता पापी आन्टी हुँदा के एक दुई शब्द भनिदिनु न आन्टी, प्लिज दिनुहोस् न पानीपुरी दिनुहोस्।
के दिने भन्न? भन्न ल।
पानीपुरी दे, पानीपुरी दिनुहोस् भने सुन्नु न। कतिको?
कतिको भन्न?
5
पाँच खाना।
5 रुपियाँको, 5 रुपियाँको दिनु न। गाइज होइन हाम्रो यो फुपूको पसलमा सब आउनु होला, यस्तो राम्रो पसल छ, त्यही छाडिदिनु। अनि पछि रमाइलो छ। कस्तो गर्मी छ, गर्मी भएर मैले बन्डीसँग बसिरहेको छु कि के झोलै नबिना कि अरे खाने झोल खाने चाहिँ हामी चाहिँ अब के भन्छ भने खाइपिई नास्ता सास्ता सब भएर के भइसक्यो, भाँडा मिच्दै हुनुहुन्छ उतातिर।
लौ। झोलिया खाउ न, झोल खाऊ। कहिले नखाए जस्तो अरे।
अनि के भन्छ अरे हाम्रो चाहिँ फुपू र त्यहाँनिर भाँडा मिच्ला हुन्छ। पछि हेर्नु न गाइज, हामी चाहिँ यतातिर छ, त्यही नै हो।
हजुर।
अनि बला बला।
मोमो लगाएर मोमो।
ल गाइस, तपाईँहरूलाई एकछिनमा बोल्छु।
मासु एउटा पनि छैन, त्यो मोमो के मगाउँदो रहेछ?
अहिले अब मोमो मासु भएन अरे, किमा हो त्यो? उठ त, किमामा मासु हुन्छ र कि डल्ला हुन्छ नि? यत्रो यत्रो हड्डीका डल्ला।
हजुर।
ल गाइज होइन, आजको भ्लग चाहिँ यति नै। अनि पछि अब चाहिँ हामी घर जान्छौँ होला। ल बाई बाई होइन। ल सबले माया गरिदिनु होला हाम्रो। ल ओके बाई आजको लागि।